मात्र नभएर एउटा राजनीतिक सन्देश प्रवाह गर्ने हतियार बनाए। पुराना नेताहरूबाट दिक्क भएका युवाहरूसँग उनले त्यही सङ्गीत मार्फत सिधा जडान बनाए।
ठिक छ, अब यसलाई अझै खोतलेर हेरौँ। यो साङ्गीतिक र इन्जिनियरिङ पृष्ठभूमि भएको मान्छे जब सन् 2022को काठमाडौँ महानगरपालिकाको स्थानीय चुनावमा उत्रियो, तब के भयो?
तब त एउटा क्रान्ति नै सुरु भयो भन्नुपर्छ। लौरो चुनाव चिन्ह लिएर उनी स्वतन्त्र उम्मेद्वार बने।
अनि उनले केशव स्थापित र सिर्जना सिंह जस्ता राजनीतिमा दशकौं बिताएका स्थापित नेताहरूलाई हराए, 61,767 भोट ल्याएर। यो नतिजा नेपाली राजनीतिको लागि ठूलो भूकम्प थियो।
एकदमै ठूलो। बिना कुनै पार्टी संगठन उनले सामाजिक सञ्जाल र लौरो ब्रान्डिङलाई यति चलाखीपूर्ण ढङ्गले प्रयोग गरे कि पुराना पार्टीहरू छक्क परे। एकातिर वृद्ध वृद्धाको सहारा, अर्कोतिर भ्रष्टलाई तह लगाउने हतियार।
मेयर भएपछिका उनका सफलताहरू पनि निकै चर्चामा रहे। फोहोर व्यवस्थापनमा पहल गरे, ट्राफिक सुधार्ने प्रयास गरे, अनि मलाई सबैभन्दा मन परेको कुरा ई-गभर्नेन्स।
महानगरका बैठकहरूको प्रत्यक्ष प्रसारण सुरु गर्नु सानो कुरा थिएन।
हो नि, बन्द कोठाभित्र हुने भागबण्डालाई सिधै जनताको नजर सामु ल्याइदिए। सहरी स्वास्थ्य प्रवर्धन केन्द्रहरू सुरु गरे। कान्ति बाल अस्पताललाई 9 करोड रुपियाँ सहयोग गरे।
दृष्टिविहीनहरूका लागि सडकमा ट्याक्टाइल पेभमेन्ट राख्ने कुरा होस् वा शुक्रबार विद्यार्थीलाई किताब बोक्न नपर्ने बुक फ्री फ्राइडेको नियम, यी सबैले उनको फरक सोच देखाउँछ। साथै परम्परागत फल्सा शैलीका बस स्टपहरू निर्माण गरेर सांस्कृतिक लगाव पनि देखाए।
तर हेर्नुहोस्, काम गर्दै जाँदा विवादहरू पनि उत्तिकै आए। स्रोतहरूले यसबारे पनि निष्पक्ष रूपमा रिपोर्ट गरेका छन्, जस्तै अल्फा बिटा कम्प्लेक्स जस्ता संरचनाहरूमा डोजर चलाउने निर्णय।
हो, त्यो डोजर नीतिले उनलाई चर्चा त दियो, तर कानुनी प्रक्रिया पूरा नगरेको भन्दै आलोचना पनि भयो। र अर्को ठूलो विवाद सडक व्यापारीहरूलाई हटाउने नीतिमा भयो।
त्यो त निकै संवेदनशील विषय थियो। साना सडक व्यापारीहरूलाई हटाउँदा इक्कुर नामक अभियन्ताले त 199 घण्टा उभिएर विरोध नै गरेका थिए।
अझ ह्युमन राइट्स वाच जस्तो संस्थाले समेत गरिब मारा नीति भन्दै आलोचना गरेको थियो। सहर सफा राख्ने इन्जिनियरिङ सोच त देखियो, तर त्यसमा मानवीय संवेदना खड्कियो कि भन्ने प्रश्न।